यहाँ बच्चा भएन, छोरी चेलीको भएन भने त्यो छ, त्यो सत्य हो, त्यो सत्य कुरा।
लगभग त्यो मान्यता छ। त्यो जस्तै अब बच्चा भएन भने अब एकदम सत्य त हो, यो भइआएको कुरा हो, यो भइराखेको पनि छ।
दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। यहाँ चाहिँ अनौठो ठाउँ छ। यो चाहिँ 200-300 वर्ष भन्दा नि पुरानो, एउटा हेर्दाखेरि सामान्य देखिन्छ। यहाँ चाहिँ जो चेलीबेटी यहाँ बच्चा हुँदैन भने यहाँ आएर बच्चा माग्यो भने बच्चा हुन्छ, दैविक शक्ति छ भन्ने खालको कुरा छ। लाउरे हुँदैन, प्रहरी हुँदैन, आर्मी हुँदैन, सङ्घर्ष गर्छ, विदेश जानु खोज्दा नि जाँदैन भने यहाँ आएर चाहिँ पक्कै माग्दाखेरि पक्कै पाइन्छ भन्ने खालको छ र उद्घाटन हो। तर उद्घाटन त पहिल्यै 2-3 साल अगाडि नै यहाँ भएको हो। धनकुटा जिल्लाको शहीद भूमि वार्ड नम्बर 3 यो कुबाङ भन्ने ठाउँ हो। यहाँ चाहिँ अलिकति संरक्षण गर्नु भन्ने खालको हिसाबले यहाँ आएको थिएँ र त्यस कारणले पनि यहाँ अनौठो दृश्यहरू छ। मारुनी भाका गीत गाइन्छ, तर हेर्दाखेरि सामान्य छ। तपाईँको हेर्नुहोस् है, एउटा ढुङ्गा छ, यो ढुङ्गालाई पनि नभन्नु, यो रुखको नै यति ठुलो होइन, यो रुखै होइन सर,
हजुर।
यो चाहिँ कुबाङ भन्ने ठाउँ हो।
हजुर, कुबाङ भन्ने ठाउँ।
यो त पहिलादेखि नै यस्तो थियो अरे नि त।
हजुर, पहिलादेखि नै यो बाउ बाजे पुर्खा।
सबैभन्दा शक्ति चाहिँ यही रुखकै हो कि
हजुर, रुखकै हो।
सत्य कुरा हो कि यो 5-6 वर्ष बच्चा नहुने चेलीबेटी अथवा कुनै बुहारीहरू भयो भने यहाँ आएपछि बच्चा हुन्थ्यो अरे।
हुन्छ हजुर, माग गरेपछि नाच लगाउनु पर्यो।
तपाईँको नाम के हो?
मेरो सरोज राई।
ए, यहाँ मारुनी गीत पनि गाइँदैछ। यो राईले मारुनी गीत पनि गाउँदछ नि?
हजुर, गाउँछ।
निकै त नि निकै लुकेको हो। यो पहाडै पहाड छ, चट्याङ पहाडले गरेको छ, तर यो रुखको यति ठुलो कुरा हो। तपाईँले एउटा ढुङ्गाको देउता र शिला देख्नुभएको छ, तर खासै त्यो छैन। तर यो रुखको नै यति ठुलो शक्ति, यो भनेको 2-3 वर्ष अगाडिको कुरा भन्ने खालको उहाँहरूको कुरा छ। अनि यसलाई घेराबारा गर्नुभएको छ भने अनि अहिले चाहिँ नयाँ अहिले घन्टीहरू पनि झुन्डाउनु भएको छ होइन, त्यही कुरा हो।
हजुर हजुर,
अब आज चाहिँ यहाँ चाहिँ के गर्ने, अब मारुनी बजाएर
हजुर, बजाएर ल्याएर नाचिन्छ, पूजाआजा गरिन्छ। हजुर, त्यस्तै हो।
त्यस्तै हो। निकै शक्तिशाली भएको कुराहरू छ। अब तपाईँले यहाँनिर यहाँ सहयोगी दाता त्यहाँ आफैमाथि हेर्नुहुन्छ होइन, सरस्वती थानी निर्माणको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको होला सहित है। अनि त्यहाँदेखि यो चाहिँ ढलान गरिएको छ। अब यत्रो वर्ष अगाडिको किन नगर्ने भन्ने कुरा हो। र यो चट्याङ पहाड, यो रुख हेर्नुहुन्छ, यो सानो रुख हो, देख्नुहुन्छ, यो चाहिँ 300 वर्ष अगाडिको कुरामा मानिन्छ, तर खासै शिला त्यस्तो ढुङ्गाहरू छैन। त्यो कारणले म यस ठाउँमा आएको छु। अचम्म अचम्म खालको कार्यक्रमहरू छ। यो चाहिँ तिनजुरी अनलाइन टिभीमा आउँछ, युट्युबमा फलो गर्दै जानु होला। यो देउसे भैलो तिहारमा खेल्ने भनेर सोचिराख्नु भएको छ होला, तर अह होइन, यो चाहिँ 3 पुस्ताको मादल हो। तपाईँ 3 पुस्ता भनेपछि अब सोच्नुहोस् कि
फर्स्ट टाइम नै अब तपाईँहरू मिडियाहरू आउनुभएको छ होइन।
मादल चाहिँ एक वर्षमा एकचोटि मात्रै निकाल्नुहुन्छ?
हजुर, वर्षमा एकचोटि हो।
एकचोटि मात्रै बाजे?
वर्षमा
देउसे भैलो खेल्न नपाइने अरे क्या,
यो अरू बेला बजाउनु पाइँदैन, पाए तापनि त्यही
यो अरू बेला बजाउनु नपाइने?
अर्को फाल्टो
सरस्वतीको, यो सरस्वतीको गीतकै बारेमा, सरस्वतीकै बारेमा गाउँदाखेरि बजाउँदाखेरि चाहिँ हुन्छ।
ल ठिक छ। बाजे कति वर्ष पुग्नुभयो?
72 वर्षको हो।
72 वर्ष। यो कुन ठाउँ, यो कुन ठाउँ हो?
शहीद भूमि छिन्ताङ वार्ड नम्बर 3 हो, धनकुटा जिल्ला।
धनकुटा जिल्ला। ल ठिकै छ। दर्शकवृन्दहरू हाम्रो गीत सुन्नको लागि आतुर हुनुहुन्छ नि।
राईहरूमा एकदम सरस्वती।
यो के गीत हुन्छ अब यो?
यो अब हामीले खेली, बिरानी, छोकोडा अनि रम्बौली भन्छ, अब धेरै खालको छ गीतहरू चाहिँ।
यस भन्छ नि।
ल कुन गीत गाउनुहुन्छ आज?
त्यो मध्येमा चाहिँ अहिले चाहिँ खेली मात्रै अहिले गाउनु मिल्छ।
अहिले चाहिँ कुन गीत गाउनुहुन्छ? ए खेली मात्रै। ल यो चाहिँ उहाँको उसमा टेपिदिनु त ल, उहाँ बाजेकोमा। हो त्यहाँ हो त्यहाँ
हजुर, यो लगभग लगभग 200-300 वर्ष नै पुरानो भन्दा पनि दुई तिन पुस्ता
2-3 3 पुस्ता।
तीन पुस्ता
चाहिँ पुगेको हो। अब लगभग लगभग मोटामोटी रूपमा चाहिँ 300 वर्ष जस्तैको हो।
3 पुस्ता भनेको 300
300 वर्ष।
हजुर, 300 वर्ष।
पुस्ता। ओके ल हामी गीत सुनौँ न एकचोटि। ल गीत सुनौँ। कहाँबाट सुरु? यहाँबाट सुरु गरौँ। ल यस।
उहाँबाट ल उहाँले गाउनुहुन्छ।
ल ल